हजुरको नाम के होला?
नरेन्द्र कुमार शाह।
आदित्य।
हामी लेभल 1 को क्वेसनबाट सुरु गर्दैछौँ।
हजुर।
यो क्वेसन मिलाउनु भयो भने चाहिँ तपाईँहरूले 100 रुपियाँ पाउनुहुन्छ। सुरु गरौँ।
हस्, गर्नु।
नेपाली साहित्यमा आदिकवि भनेर कसलाई चिनिन्छ?
आदिकवि?
हजुर।
आदिकवि त भानुभक्ताचार्य हो नि। भानुभक्ताचार्य।
भानुभक्त आचार्य। हजुरले सही जवाफ दिनुभएको छ।
ए।
तपाईँहरूले 100 रुपियाँ जित्नुभयो।
ए।
तपाईँहरूसँग दुईटा अप्सन छ। नेक्स्ट क्वेसनमा गएर मिलाउनु भयो भने 200 रुपियाँ पनि जित्न सक्नुहुन्छ। तर मिलेन भने चाहिँ क्यास पाइँदैन कि होइन म 100 रुपियाँ लान्छु भनेर अहिले 100 रुपियाँ पनि लान सक्नुहुन्छ।
होइन, नेक्स्ट टाइम नि खेलाउन।
नेक्स्टमा जाऊँ है त। यो चाहिँ लेभल 2, हरेक लेभल अनुसार क्वेसनहरू पनि अप्ठ्यारो थोरै हुँदै जान्छ ल।
हस्।
लेभल 2 को क्वेसन रहेको छ, माउन्ट एभरेस्टको हाइट कति होला?
8848.86 meter.
Right answer भन्नुभएको छ, माउन्ट एभरेस्टको हाइट। हजुरहरूले 200 रुपियाँ जित्नु भएको छ। कस्तो भइरहेछ?
ठिकै छ।
अब चाहिँ लेभल 3मा हजुरहरूसँग जान सक्ने अप्सन हुन्छ, जहाँ मिलाउनु भयो भने तपाईँहरूले 500 रुपियाँ जित्नुहुन्छ र मिलाउनु भएन भने चाहिँ हातमा क्यास आउँदैन।
ए।
नत्र अहिले पनि 200 रुपियाँ लान सक्ने पनि गर्न सक्नुहुन्छ।
अर्को लेभल छ।
लेभल 3मा जाँदैछौँ हामी। अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह कतिौँ प्रधानमन्त्री हुनुहुन्छ होला?
कति हो छ? एकछिन भन्नु ल।
हजुरले एउटासम्म गलत जवाफ दिन सक्नुहुन्छ, एउटासम्म चान्स हुन्छ।
कति? 45 न त 46 होला।
46।
46।
46 गलत।
कति रहेछ?
अब हजुरसँग एउटा ट्राई हुन्छ।
ट्राई हुन्छ?
हजुर, एउटा ट्राई हुन्छ।
यस्तै हो, 45 न तर 46 त 46 रङ भइसक्यो, कति भन्ने?
उहाँहरूले 46 भन्नुभएको छ, जुन थियो गलत।
त्यस्तो हिन्ट छ?
हिन्ट्स यसमा चाहिँ हिन्ट्स छैन। यो सबैभन्दा लेभल 3 को क्वेसन, यसमा चाहिँ हिन्ट्स छैन।
47। 47 भनौँ। 47।
47 भन्नुभएको छ, यो पनि गलत जवाफ। उहाँहरू झन्डै झन्डै सही जवाफ भन्नबाट रोकिनु भयो। हजुरहरू कमेन्ट गर्नुहोला, अहिलेको प्रधानमन्त्री कतिौँ प्रधानमन्त्री हुनुहुन्छ?